आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। नेपाल भारत सीमा क्षेत्रमा फेरि पनि गोली चलेको छ। गोली लागि एक युवक र प्रहरी घाइते भएका छन्। सशस्त्र प्रहरीले चलाएको गोली लागेर हरिनगर 7 सुकुम्बासी टोलमा बस्दै आएका 20 वर्षीय युवा घाइते भएका हुन्। उनलाई पेटमा गोली लागेको र अहिले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा उपचार पनि भइरहेको छ। सशस्त्र प्रहरी बोर्डर आउट पोस्टमा खटिएको टोलीमाथि शुक्रबार आक्रमण भएपछि प्रतिकार गर्दा गोली चलाएको प्रहरीले जानकारी दिएको छ। तस्करीको विषयमा प्रहरीको हतियार खोस्न खोजेपछि झडप भएको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेलका अनुसार तस्करीको विषयमा विवाद भएपछि प्रहरीको हतियार खोस्न खोज्ने ढुङ्गा प्रहार भएपछि प्रहरीले गोली चलाएको छ। त्यस्तै एक प्रहरी जवान जीवराज पनि घाइते भएका छन्। दुवैजनाको धरानमा उपचार भइरहेको छ। बिहिबार मात्र सुनसरीकै सीमावर्ती क्षेत्र देवानगञ्ज गाउँपालिका 3 स्थित पानी ट्याङ्की नजिक गैराती नेपाल प्रहरी र भारतीय तस्कर समूहबीच गोली हानाहान भएको थियो। गोलाबारीमा पनि दुईजना तस्कर घाइते भएका थिए। देवानगञ्ज 2का राकेश यादव र 3का पिन्टु यादव घाइते भएका थिए। तस्करका साथबाट प्रहरीले एउटा पिस्तोल, 6 राउन्ड गोली र 2वटा म्यागजिन बरामद गरेको थियो। यस्तै अयोध्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई लिएर नेपालीमाथि दुर्व्यवहार गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्ति सन्तोष पाण्डे रहेको भारतको बनारस प्रहरीले जनाएको छ। विश्व हिन्दू सेनाका कार्यकर्ताहरूले बनारसबाट एक नेपालीलाई नियन्त्रणमा लिएर बलपूर्वक केश मुण्डन गर्नुका साथै टाउकोमा श्रीराम लेखिदिएका थिए। साथै उनलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विरुद्ध नारा लगाउन लगाएका थिए। यस्तै थप जानकारीका लागि अनलाइन स्टार टिभीमा जोडिनुहोला। धन्यवाद।